शरीरलाई कुनै पनि रोग नलाग्नु हो कि सजिलो है। हाम्रो शरीरलाई कुनै पनि रोग लागेन भने त्यो चाहिँ स्वास्थ्य हो। कति सजिलो छ हैन? तर स्वास्थ्य कति किसिमको हुन्छ, कहाँ कहाँ स्वास्थ्य हुन्छ भन्ने कुरा हो हैन। अघि तपाईहरुले भने जस्तै स्वास्थ्य भनेको हाम्रो दिमागमा हुन्छ हैन। दिमागले सबै कुरा चलाएको हुन्छ हो, चलाएको हुन्छ कि नै? त्यसलाई चाहिँ मानसिक स्वास्थ्य भन्छन् हैन। त्यसपछि अहिले तपाईहरुले भन्नुभयो शरीर हैन। हाम्रो शरीर भनेको आँखाले देखिने हैन। हाम्रो नाङ्गो आँखाले जुन एउटा शरीर देखिन्छ जसमा टाउकोदेखि हैन पैतालासम्म, अंग्रेजीमा हेड टु टू भन्छ हैन, टाउकोदेखि पैतालासम्मको बाहिरी नाङ्गो आँखाले देखिने जुन शरीर छ नि, अङ्गहरू, त्यो शरीर हो। त्यसलाई शारीरिक स्वास्थ्य भन्छ, बुझ्नु त? अनि हामीले त हाम्रो शरीर मात्रै देखेका छौँ नि, हो। आँखा चिम्ले पनि हाम्रो शरीरको अनुमान गर्न सकिन्छ, कल्पना गर्न सकिन्छ हैन, त्यसलाई चिन्न सकिन्छ। तर आँखा चिम्लिसकेपछि अरूलाई चिन्न सकिन्छ? सकिँदैन हैन। अनि हाम्रो घर वरिपरि हाम्रो समुदायमा भएका हैन स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ सामाजिक स्वास्थ्य भयो, बुझ्नुभयो त? समाजमा हैन, समाजमा घुलमिल गर्न सक्ने व्यक्तित्वहरू, मान्छेहरू सबै छ नि हैन, ती चाहिँ सामाजिक स्वास्थ्य भयो हो। अर्को कुरा, मान्छे मात्रै शरीर उभिएर हुन्छ र? हुन्छ नि, हुँदैन नि। त्यसको एउटा मन हुन्छ, हुन्छ? तपाईँहरूलाई हतार त भएको छैन नि? एउटा मन हुन्छ, त्यो मनमा कहिले पिर पर्छ हैन, कहिले रुन मन लाग्छ हो, अनि कहिले खुसी हुन मन लाग्छ, हाँस्न मन लाग्छ हो, रमाउन मन लाग्छ हैन। सारा संसार बिहान उठ्दाखेरि कति उज्यालो, कति राम्रो घाम हैन, मिरमिरे घाम हुन्छ नि, हो। त्यो भनेको भावनात्मक स्वास्थ्य भन्छ त्यसलाई हैन, अङ्ग्रेजीमा त्यसलाई इमोसनल भन्छ है। हो, यिनी चारवटा स्वास्थ्यलाई हामीले हाम्रो नाङ्गो आँखाले, हाम्रो भित्री मनले, तीन आँखाले, एउटा दुईटा आँखा भयो हेर्ने हैन, एउटा भित्री मन जसले कल्पना, अहिले हामी ट्याक्क अमेरिका कल्पना गर्न सक्छौँ नि, यो भित्री मन हैन, तेस्रो आँखा भन्छ हो। यिनी कुराहरूलाई चाहिँ हामीले स्वास्थ्य भनेर भन्छौँ है। अब स्वास्थ्यमा त धेरै कुराहरू हामीले सबभन्दा पहिला बिहान उठेर सबैभन्दा पहिले हामीले के गर्छौँ? मुख धुन्छौँ, दाँत माझ्छौँ हैन, अनि पूजा गर्छौँ हैन, जे आफ्नो दैनिक कुरा छ त्यो गर्छौँ। तर त्यो होइन, बिहान उठ्दा बित्तिकै सबैभन्दा पहिले हामी धरतीलाई प्रणाम गर्छौँ हो। 8 अरब मान्छेहरू छ संसारमा हैन, 8 अरब मान्छेहरू सबै राति सुत्छन् हो। त्यसमध्ये 10% मान्छे राति सुतेर उठ्न सक्दैनन्, सुतेको सुते हुन्छ हैन। हामीलाई पुनर्जन्म, प्रत्येक दिन हामी उज्यालोमा उठ्यौँ भने हाम्रो पुनर्जन्म हुन्छ। कसले दिन्छ पुनर्जन्म? हाम्रो चाहिँ आत्मा परमात्मा जो हुनुहुन्छ उहाँले दिनुहुन्छ। त्यही भएर यो धरती, यो प्रकृति सबैलाई हामीले प्रेम गर्नुपर्छ है। माया मात्र गरेर हुँदैन, माया त एकले अर्कोलाई सबैलाई गरिन्छ, तर प्रेम गर्नुपर्छ प्रकृतिलाई, त्यो धरतीलाई ढोग्ने हो। त्यसपछि आफ्नो सुतेको बिस्तारा आफै मिलाउने स्वस्थकर काम हो।
कतिजनाले मिलाउनुहुन्छ सर?
कतिजनाले मिलाउँछ आफ्नो बिस्तारा आफै उठेर? झुट नबोल्नुलाई, मलाई झुट भन्नु त थाहा पाउँछ फेरि सबै है। Thanks, almost सबैले मिलाउनुहुन्छ हैन। आफ्नो बिस्तारा आफै मिलाएर हामीले आफ्नो दैनिक स्वस्थकर कर्मको सुरुवात गर्छौँ हो। धरतीलाई रोक्छौँ, अनि बल्ल बाहिर आएर मजाले प्रकृतिलाई हेरेर मुस्कुराउँछौँ हैन। आहा, तिमी प्रकृति कति सुन्दर, मलाई आज चाहिँ नयाँ जीवन दियो, मेरो पुनर्जन्म भयो, तिमीलाई धेरै धेरै धन्यवाद छ, तिमी प्रति आभारी छु, कृतज्ञ छु भनेर प्रणाम गर्छौँ हो। अनि जहिले पनि उठ्दाखेरि तपाईँहरू सूर्य भगवान नउठ्दै आफू उठ्नुपर्छ हो। सूर्य भगवान उठेर उठ्नुभयो भने हामी अल्छी भइन्छौँ, हाम्रो जीवन स्वस्थकर हुँदैन है। ठिक छ, अब मैले धेरै समय लिइनँ।
तपाईँहरूले यिनी कुरा सुरुमा अहिले गर्नु हो, सरसफाइ गर्नु होला, व्यक्तिगत सरसफाइ, रौँदेखि टाउकोदेखि खुट्टासम्म, होइन? त्यसपछि बाहिरको सरसफाइ, वातावरण सरसफाइ गर्नु होला, होइन? अनि समाजमा भएको बाहिर आँगनहरू बढार्ने, बाटो बढार्ने, समाजको लागि पनि सरसफाइ गरिदिनु होला, होइन? पुनः फेरि मलाई पछि यो निम्ताउनु भए पनि हुन्छ, ननिम्ताउनु भए पनि अहिले मैले आएर सर्लक्क त्यहाँ सबै तपाईँहरूको फोटा खिचिसकेँ, होइन? लाइब्रेरीको फोटा खिचेँ, गमलाको फोटा खिचेँ, तपाईँहरूको एक हप्ते होमवर्कको फोटा खिचेँ बाहिर, होइन? अनि ट्याक्क लगाएर तपाईँ खुत्रुके नि रहेछ नि, खुत्रुके, होइन? खुत्रुके कस्तो राम्रो। मलाई यो खुत्रुकेको विषयमा विशेष यहाँ तपाईँहरूको बुवा मम्मीसँग कुरा गरेर एउटा अमेरिकाले के गरेको छ खुत्रुकेबाट, हामीले के गर्न सक्छौँ, त्यो कुरा चाहिँ मैले ज्ञान दिन चाहेको थिएँ, तर कारणवश चाहिँ हुन सकेको छैन, बिस्तारै होला। तपाईँहरूले जुन चाहिँ विलम्ब शुल्क हुन्छ नि, जरिवाना होइन, जरिवाना कसैले पनि गर्नु हुँदैन, विलम्ब शुल्क भन्छ, होइन? तपाईँ जहाँ विलम्ब गर्नुहुन्छ, होइन, अविलम्ब सूचना गर्नुहुन्न, सूचनामा विलम्ब गर्नुहुन्छ, सभ्य भाषा सभ्य शब्द प्रयोग गर्नुपर्छ, होइन? विलम्ब शुल्क राख्नुहुन्छ। त्यो खुत्रुकेले तपाईँहरूसँग यति मध्ये कोही कसैलाई पनि ट्युसन पढ्ने पैसा छैन भने त्यही खुत्रुकेबाट ट्युसन पढ्ने पैसा चाहिँ उपलब्ध गराइदिन सक्नुहुन्छ, कापी कलम दिन सक्नुहुन्छ, होइन? जीवनमा एकपटक जन्मिसकेपछि तपाईँहरूले एउटा मात्रै विद्यार्थीलाई पढाउनु भयो भने आफ्नो खर्च लगाएर त्योभन्दा ठुलो पुण्य केही पनि हुँदैन संसारमा, है? मैले नि धेरै विद्यार्थीलाई पढाएँ, अझै एउटा अर्को सालदेखि पढाउँदैछु, आइसकेको छ, है त? भन्दै तपाईँहरूको शुभ यात्राको कामना गर्दै अहिले म सरलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।